Good morning and welcome back to my new videos. अनि लास्ट टाइमको भिडियोमा मैले कफी बनाएको भिडियो तपाईहरुलाई देखाएको थिएँ। अनि आज चाहिँ म यहाँ सरसँग चाहिँ यो चिकन चाहिँ कसरी चाहिँ यसलाई चाहिँ स्किनलेस गर्ने भनेर आज हामी सिक्दैछौँ। अनि हाम्रो सर उहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ। अनि फर्स्टमा चाहिँ यसरी माथिबाट चाहिँ स्किनलाई चाहिँ निकाल्नु पर्दछ, माथि माथिको मात्रै।
यस्तो निकालेपछि अब तपाईँको यता र यतालाई चाहिँ समातेर यस्तो निकाल्यो,
जान्यो भने त एकछिन पनि नलाग्ने रहेछ है।
लाग्दैन नि यो लुगा फकाले जस्तै हो।
अनि उहाँ चाहिँ प्रोफेसनलै हो, लाइक बाहिर एब्रोड पनि 6-7 वर्ष बस्नु भएको अरे। अनि त्यही भएर उहाँ चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ यो उमा चाहिँ। तपाईँले बाहिर पनि यो पनि गर्नुभएको होइन, होइन?
गरेको हो नि त, बाहिर गरियो कतिमा कति लगभग लगभग 7 साल जति गरियो नि त।
अनि उहाँ हुनुहुन्छ सेफ जुद्ध बहादुर एक्सो, उहाँ चाहिँ लिम्बू हुनुहुन्छ, all the way from Taplejung. उहाँ चाहिँ यो जानिराख्यो भने त बवाल काम लाग्छ है।
यो धेरै नि जे भयो भने सबै कुरो चाहिँ एकैचोटि यसरी निकाल हजुर।
ए स्टक पनि बनाउनुपर्छ आज यसको, स्टक पनि।
स्टक बनाउनु छ। यो चाहिँ एकैचोटि यो फोक्सो चाहिँ हामीले यसो राखेर चाहिँ एकैचोटि निकालिदिने कि सरासर निकाल्दा पनि भरे सजिलो हुन्छ हामीलाई। टक्क लगाएर यो गर्यो, यसलाई चाहिँ यस्तो पारेर टक्क निकालेपछि यसलाई चाहिँ अब हामीले एकछिन यसमा ब्याक यो त्यहाँदेखि अब यसलाई चाहिँ
यो चाहिँ तल यो लेग पिसको चाहिँ, यो लेग पिसको होइन सर यो चाहिँ,
हो लेग पिसको यो चाहिँ लेग पिस चाहिँ हाम्रो के छैन छुट्याउँदाखेरि चाहिँ यस्तो अब सजिलो हुन्छ। यसको चाहिँ एउटा सिङ्का जस्तो यो हुन्छ कि यो साइडमा मेन समस्या भनेको यो हो, अलिकति नजान्दाखेरि चाहिँ त्यो चाहिँ निकाल्ने बिर्सिन्छ कि नयाँ मान्छेले चाहिँ,
ए त्यो निकाल्यो भने त नआउँदो रहेछ होइन
त्यसले गर्दाखेरि चाहिँ त्यो निकालेन भने चाहिँ त्यो समस्या हो, नत्र त सजिलो छ जाने, खास त्यस्तो समस्या चाहिँ हुँदैन होइन। तर
यो। अनि लाइक त्यसको मेथड जानेर मात्र होइन, प्र्याक्टिस पनि इनफ चाहिन्छ क्या है।
प्र्याक्टिस चाहिँ एकदमै
पहिलो कुरा त्यसको अब बुझ्नु पर्यो, थ्योरी बुझ्नु पर्यो यसरी निकाल्ने भनेर, अनि त्यहाँबाट प्र्याक्टिकल लागि अनि यहाँ चाहियो अब।
हो, प्र्याक्टिकललाई चाहिँ एकदमै चाहिन्छ, हातलाई चाहिँ धेरै हल्का
अनि फेरि त्यस्तै ठाउँमा पनि गर्नु पर्यो क्या। अब घरमा एउटा सिङ्गो कुखुरा लिएर यो सिकेर के साध्य है।
हो नि। त्यो चाहिँ अब
ल हाम्रो चाहिँ यो चाहिँ फाइनल्ली हाम्रो चाहिँ स्किन लेस गरिसक्यौँ कि। स्किन लेस गरेर पनि यो चाहिँ दुइटै हो है आज सिक्ने, यो सिकेको चाहिँ स्किन लेस कसरी गर्ने अनि बोनलेस कसरी गर्ने हुन्छ, दुइटै हुन्छ अरे।
हजुर दुइटै हो सजिलो।
स्किनलेस र बोनलेस चाहिँ यसरी गरिन्छ। यो
यो चाहिँ हाम्रो यो स्पेसल चिकन विङ्सको लागि
चाहिँ हाम्रो विङ्सको लागि हो, त्यो चिकन विङ्सको लागि। अनि यो चाहिँ हाम्रो यो बोनलेस चाहिँ अब बोनलेस हामीले के केमा युज गर्नु, बोनलेस चिकन चिली अनि चाउमिनहरूको लागि, यताउता सबैको लागि युज गर्न सकिन्छ।
अनि चिकन बास्केट बास्केटहरू पिज्जाको लागि सबैलाई।
ल आज हामीले सिकाउन खोजेको, आज हामीले देखाउन खोजेको कुरा चाहिँ यही थियो, how to skinless and boneless chicken भनेर त्यो कुराहरू देखाउन लागेको थियौँ। अनि हामीले चाहिँ फाइनली यो पनि देखाइसक्यौँ। यो भिडियो म एन्ड गर्छु, हामी अब अर्को भिडियोमा भेटौँला है त।